सफलताको पहिलो कदम, कम्फर्ट जोन। के तपाईलाई थाहा छ, संसारका धेरैजसो मान्छेहरू एउटा कैदी जस्तै जीवन बिताउँछन्। तर त्यो कैद बाहिरको होइन, त्यो कैद आफ्नै दिमागको हो। त्यो कैदको नाम हो कम्फर्ट जोन। नमस्ते साथीहरू, ज्ञानपुञ्जमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ एउटा यस्तो विषयको बारेमा जसले तपाईको जीवन बदल्न सक्छ, सफलताको पहिलो कदम। यो भिडियो पूरा हेर्नुस्, किनकि यस भिडियोमा तपाईलाई एउटा यस्तो टुल दिनेछु जसले तपाईलाई आजैबाट एक्सन लिन मद्दत गर्नेछ। 1. Comfort zone. Comfort zone भनेको के हो? कम्फर्ट जोन भनेको त्यो ठाउँ हो जहाँ तपाईलाई सबै कुरा परिचित लाग्छ। रुटिन थाहा छ, तपाईको दैनिकीमा कुनै चुनौती छैन, रिस्क छैन। बिहान उठ्नु उही समय, खाना खानु उही खाना, साथीहरू उही पुराना मान्छेहरू, काम उही पुरानो काम। तर थाहा छ के हुन्छ? समयसँगै यो कम्फर्ट जोन तपाईको जेल बन्दै जान्छ। उदाहरण लिऊ एकजना युवाको। राम्रो जागिर छ, तलब ठिकै छ, तर मनभित्र एउटा कुरा सधैँ खट्किन्छ। म बिजनेस गर्न चाहन्थे, तर डर लाग्छ, जे छ त्यो पनि गुम्ने त होइन? यो कथा नेपालका लाखौं युवाहरूको कथा हो। साइकोलोजीमा यसलाई होमियोस्ट्यासिस भनिन्छ। हाम्रो दिमागले प्राकृतिक रूपमै परिवर्तनसँग डराउँछ, किनकि दिमागको काम नै हामीलाई सुरक्षित राख्नु हो। तर याद राख्नुस्, सुरक्षित र सफल यी दुई कुरा कहिल्यै एकै ठाउँमा बस्दैनन्। 2. कम्फर्ट जोनले तपाईबाट के लुटिरहेको छ? कम्फर्ट जोनमा बस्दा तपाईले मुख्यतया तीनवटा कुरा गुमाउनुहुन्छ। पहिलो, समय। तपाईको 20 र 30 को उमेर जीवनको सबभन्दा ऊर्जावान समय हो। यो समय कम्फर्ट जोनमा बिताउनु भयो भने 40मा पुग्दा पछुतो मात्र हुन्छ। दोस्रो, क्षमता, पोटेन्सियल। हरेक मान्छेभित्र एउटा यस्तो भर्जन हुन्छ जुन ऊ बन्न सक्थ्यो, तर कम्फर्ट जोनले त्यसलाई बाहिर आउनै दिँदैन। सोच्नुहोस् त, यदि सचिन तेन्दुलकरले क्रिकेट नखेलेको भए वा एआर रहमानले सङ्गीत नबनाएको भए, उनीहरूको ट्यालेन्ट त्यहीँ दबिएर मर्ने थियो। र तेस्रो, आत्मविश्वास। जति धेरै तपाईँ कम्फर्ट जोनमा बस्नुहुन्छ, नयाँ कुरा गर्न त्यति नै डर लाग्दै जान्छ र एक दिन तपाईँ प्रयास गर्नै छोडिदिनुहुन्छ। 3. क्षेत्रहरूको पहिचान, जोन्स अफ ग्रोथ। धेरैले सोच्छन् कम्फर्ट जोन छोड्नु भनेको आफूलाई निकै तनावमा हाल्नु हो, तर त्यस्तो होइन। मनोविज्ञानका अनुसार कम्फर्ट जोन बाहिर तीनवटा क्षेत्र हुन्छन्। पहिलो कम्फर्ट जोन, जहाँ ग्रोथ हुँदैन। दोस्रो लर्निङ जोन, जहाँ अलि अप्ठ्यारो महसुस त हुन्छ, तर त्यही प्रगति हुन्छ। नयाँ सिप सिक्नु वा नयाँ मान्छेसँग कुरा गर्नु यही जोनमा पर्छ। तेस्रो हो प्यानिक जोन, जहाँ जानु हुँदैन किनकि त्यहाँ सबै कुरा असह्य हुन्छ। हाम्रो लक्ष्य भनेको लर्निङ जोनमा सधैँ बसिरहनु हो। 4. दिमाग र डरको विज्ञान। हाम्रो दिमागमा एमिगडला भन्ने भाग हुन्छ जसको काम खतरा पत्ता लगाउनु हो। समस्या के छ भने यसले वास्तविक खतरा र डर बीचको फरक बुझ्दैन। जंगलमा बाघ देख्दा लाग्ने डर र स्टेजमा बोल्दा लाग्ने डर दिमागको लागि उस्तै हो। यो डर वास्तविक हो, तर खतरा वास्तविक होइन। खुसीको कुरा के छ भने हाम्रो दिमागमा न्युरोप्लास्टिसिटीको शक्ति हुन्छ। जति पटक तपाईँ डरका बावजुद काम गर्नुहुन्छ, दिमागमा नयाँ बाटो बन्छ र बिस्तारै त्यो डर हराउँदै जान्छ। साहस पनि एउटा मांसपेशी जस्तै हो, जति एक्सर्साइज गर्यो उति बलियो हुन्छ।
5. डोपामाइन र तत्काल खुसी, इन्स्ट्यान्ट ग्राटिफिकेसनको जाल। अब एउटा कुरा गरौँ जुन हाम्रो पुस्ताको सबभन्दा ठुलो शत्रु हो, तत्काल खुसी खोज्ने बानी। सोसल मिडिया स्क्रोल गर्दा, युट्युब सर्ट्स हेर्दा वा गेम खेल्दा हाम्रो दिमागमा डोपामाइन नामक रसायन निस्कन्छ। यसले दिमागलाई भन्छ, यो राम्रो छ, फेरि गर। समस्या के छ भने यो छोटो समयको खुसीले दीर्घकालीन सफलताको बाटो बन्द गरिदिन्छ। वास्तविक सफलताले तुरुन्तै डोपामाइन दिँदैन। यसको लागि पहिले सङ्घर्ष र समय चाहिन्छ।
स्ट्यानफोर्ड विश्वविद्यालयको चर्चित मार्समेलो टेस्टले देखाएको छ कि जसले तत्कालको लोभ त्यागेर धैर्य गर्न सक्छन्, उनीहरू नै जीवनमा धेरै सफल हुन्छन्। त्यसैले आफ्नो दिमागलाई छोटो समयको खुसीभन्दा दीर्घकालीन फाइदाका लागि तालिम दिनुस्। 6. बहाना र तिनको जवाफ, Common excuses and reality check. हामी धेरै बहाना बनाउँछौँ। समय छैन भन्नुको अर्थ यो मेरो प्राथमिकता होइन भन्नु हो। पैसा छैन भन्नेहरूका लागि आज इन्टरनेट र युट्युब निशुल्क पाठशाला बनेका छन्। कहाँबाट सुरु गर्ने थाहा छैन भन्नेहरूका लागि जवाफ हो, जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। फेल भए भने भन्ने डर छ भने याद राख्नुहोस्, असफलता भनेको एउटा पाठ मात्र हो। थोमस एडिसनले 1000 पटक असफल भएपछि मात्र चिम बनाएका थिए। प्रतिभा भन्दा पनि निरन्तरता महत्त्वपूर्ण हुन्छ। साथकी कम्फर्ट जोन कसरी छोड्ने? अब प्रयोगात्मक कुरा गरौँ। कम्फर्ट जोन छोड्ने उपायहरू। आफ्नो कम्फर्ट जोन पहिचान गर्नुहोस्। तपाईँ कुन कुरामा अड्किनु भएको छ? जागिर, व्यापार वा नयाँ सिप? एउटा सानो कदम लिनुहोस्। व्यापार सुरु गर्न आजै दर्ता गर्नु पर्दैन। पहिले आफ्नो आइडिया एकजनासँग सेयर मात्र गर्नुहोस्। असहजतालाई रुटिन बनाउनुहोस्। हरेक दिन एउटा यस्तो काम गर्नुहोस् जसमा अलि डर लाग्छ। सही वातावरण बनाउनुहोस्। तपाईँ आफ्ना 5 नजिकका साथीहरूको औसत हुनुहुन्छ। त्यसैले प्रगति गर्ने मान्छेसँग सङ्गत गर्नुहोस्। प्रगति ट्र्याक गर्नुहोस्। हरेक साँझ लेख्नुहोस्, आज मैले के नयाँ गरेँ, र साना जितहरूलाई उत्सवको रूपमा मनाउनुहोस्। साथीहरू, कम्फर्ट जोनमा जीवन सुरक्षित त होला, तर त्यहाँ जादु हुँदैन। जादु त्यहाँ हुन्छ जहाँ तपाईँ आफ्नो कम्फर्ट जोन तोडेर डरको बावजुद अगाडि बढ्नुहुन्छ। आफैलाई एउटा च्यालेन्ज दिनुहोस् र अर्को 7 दिनमा त्यसलाई तोड्ने एउटा कदम लिनुहोस् र नयाँ कामको थालनी गर्नुहोस्। यदि यो भिडियो मन पर्यो भने च्यानल ज्ञानपुञ्जलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोस्। तपाईको एउटा सानो साथले पनि यस्ता भिडियोहरू बनाउन ठूलो हौसला मिल्नेछ। आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद। तपाईको जीवनमा शान्ति, उज्यालो र सकारात्मकता भरिरहोस्। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद। लासो फ्याफुल्ला, शुभ पल।